हेलो एभ्रिवान, welcome, नमस्ते। अनि आज चाहिँ मैले साँझमा भिडियो सुरु गरेको छु है। अनि विशेष गरी त हिजो अस्ति बिहिबार चाहिँ हाम्रो तपाईँ हामी नेपालीको महान चाड दसैँ रहेको थियो होइन। 2082 सालको दसैँ टिका रहेको थियो। अनि त्यसमा चाहिँ मैले तपाईँहरूलाई भन्दै आइरहेको थिएँ होइन, हामीले चाहिँ एउटा कार्यक्रम गर्दैछौँ आश्रमको लागि भनेर, नेपाली स्नेहकाको लागि। नेपाली स्नेहकामा कार्यक्रम सफल बनाउनको लागि भनौँ न, जुन मेरो सपना चाहना थियो होइन, त्यो सक्सेस गराउनको लागि हजुरहरू जसले जहाँ जहाँबाट जति जति सहयोग गरिदिनु भएको छ हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। ताकि हाम्रो सानो एउटा, मेरो सानो एउटा कोसिस थियो, मेरो सपना थियो, त्यो सपनालाई चाहिँ मैले मनभित्र होइन बाहिर ल्याउने कोसिस गरेँ। हजुरहरू सामु चाहिँ कुरा राखेँ भनौँ न, यस्तो यस्तो छ, यस्तो गरौँ भनेर हजुरहरू सम्पूर्णले जति पनि जनाले साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यो भिडियो क्लिप्सहरू पनि म राख्नेछु होइन। तपाईँ हाम्रो सानो सहयोगले, सानो कोसिसले उहाँहरूको त्यहाँनिर रहनुहुने बालबच्चाहरूको मुहारमा कति खुसी ल्याएको थियो, त्यहाँनिर बस्नुहुने वृद्ध आमा बुवाहरूको मुहारमा आएको खुसी हेर्न सक्नुहुनेछ हजुरहरूले पनि होइन। सोचेको जस्तै भयो, उहाँहरूलाई खुसी दिन सक्यो, उहाँहरूलाई एक छाक मिठो खाना अनि एक सरह कपडा दिन सक्यो। त्यसमा चाहिँ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउने दिनहरूमा पनि यसपालि हामीले नेपाली स्नेहकाको एउटा आश्रममा सहयोग गर्न सकेको छौँ भने चाहिँ आउने सालमा चाहिँ हामीले नेपाली स्नेहकाको जस्तो कस्तो कत्रो आवाज आएको भाइ यो बाइकको त पुरै थर्केको छ भाइ, बोल्ने बेला डिस्टर्बै हुन्छ हौ हेर्नु न। अनि नेपाली स्नेहकाख जस्तो धेरैवटा आश्रममा चाहिँ हामीले सेवा दिन सकौँ, ताकि मेरो प्रयास हजुरहरू बिना सफल छ, हजुरहरूले साथ सपोर्ट दिनुभएको छ र मैले देखेको सपनाहरू पुरा भएको छ होइन। यो चाहिँ मेरो चाहिँ एउटा सपना हो। अनि त्यो सपनालाई चाहिँ हजुरहरू सामने चाहिँ मैले राखेको कुरो, त्यसलाई चाहिँ अब कतिजनाले राम्रो तरिकाले सम्झेर साथ सपोर्ट गरिदिनु भयो भने त्यसमा यो कार्य गर्दै गर्दा कति धेरै बाधा अर्चनाहरू त झेल्नु परेको छ भन्ने कुरा त्यो मलाई थाहा छ होइन। तर पनि केही छैन, दुई चारजनाले नराम्रो भन्यो भन्दैमा आफूले गरेको कार्यलाई त छोड्नु भएन साथीहरू। अनि जसले जहाँ जहाँबाट जति पनि सहयोग गरिदिनु, म अत्यन्तै धेरै खुसी छु होइन। तपाईँहरूले आफ्नो ठाउँबाट गर्नुभएको सहयोगले यति धेरै खुसी दिन सकेको थियो नि नेपाली स्नेहकाखमा, त्यो कुरै नगरौँ क्या, सोचेभन्दा धेरै खुसी। अनि नेपाली स्नेहकाखको लागि कति रकम उठेको थियो त भन्ने हजुरहरूलाई जिज्ञासा पनि लागेको छ, यो लाग्नु पनि पर्छ, यो सामान्य हो होइन। नेपाली स्नेहकाखको लागि चाहिँ यसपालि चाहिँ हामीले 2,68,904 रुपियाँ सहयोग सङ्कलन गर्न सकेको थियौँ। त्यसमध्ये हामीले उहाँहरूलाई खाना खुवायौँ भनौँ न, उहाँहरूको इच्छा अनुसारको कसैले चिकन खाना खाने भन्नुभयो, कसैले पोर्क, त्यसमा चाहिँ खानामा हामीले 32,000 रुपियाँ छुट्यायौँ भने कपडाको लागि 1,50,000, अनि त्यसमा रहेको रकम चाहिँ 86,000 यानि कि 86,904 रुपियाँ चाहिँ बचत छ अझै हामीसँग ब्यालेन्स छ। त्यसलाई चाहिँ नेपाली स्नेह काख, जुन नेपाली स्नेह काख छ नि अहिले काठमाडौँ धापाखेलमा रहेको, काठमाडौँ ललितपुरमा, अहिले चाहिँ जुन ठाउँमा उहाँहरू आश्रय लिएर बसिराख्नु भएको छ नि, त्यो ठाउँबाट चाहिँ उहाँहरूलाई चाहिँ जुन अहिले आश्रय दिइराख्नु भएको भनौँ, इभन अब घर मालिक उहाँहरू रुम रेन्टमा बसिराख्नु भएको थियो होइन, म्याक्सिमम् 100 जना हुनुहुन्छ। अनि अहिले चाहिँ उहाँहरूले त्यो ठाउँ खाली गर्नको लागि विगत 1-1.5 वर्षदेखि चाहिँ उहाँहरूले आग्रह गर्नुभएको छ अरे। अब 100 जनालाई कहाँ लिएर जाने त भनेर चाहिँ अलिकति सम्भव नभएर चाहिँ उहाँहरूले टाइम मागिराख्नु भएको रहेछ होइन। सो त्यसको लागि चाहिँ हामीले अझै पनि यदि तपाईँहरू कोही मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई सहयोग गर्ने इच्छा छ भने है, अझै पनि सहयोग गर्न सक्नुहुन्छ। हामीसँग अलरेडी 86,904 रुपियाँ छ होइन। त्यसमा अझै पनि सहयोग सङ्कलन गरेर दिने मेरो सपना छ, चाहना छ होइन। तपाईँहरूले अब जहाँ जहाँबाट हेर्दै हुन्छ मेरो भिडियो, साथीभाइलाई सेयर गरिदिनु होला, ताकि तपाईँहरूले सहयोग भनेको पैसाले मात्रै हुँदैन, तपाईँहरूले सेयर गरिदिनु भयो भने पक्कै पनि तपाईँको साथीभाइले त गर्न सक्नुहुन्छ होला। अब सहयोग भने यही हो, भिडियो सेयर गर्ने, साथीभाइलाई सेयर गर्न लगाइदिने होइन, सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। त्यहाँ कि त्यहाँनिर रहनुहुने मसिनो बालबालिका र त्यहाँनिर बस्नुहुने वृद्ध आमा बुवा दिदीबहिनीहरूले चाहिँ एउटा फेरि भोलिको दिनमा चाहिँ बस्ने ठाउँ पाउनुहोस् क्या, बुझ्नु भएन? उहाँहरूको जाने ठाउँ कहीँ पनि छैन। तपाईँ हामी उहाँहरूको लागि उभिउन भने को उभिन्छ भन्नु न। अनि त्यसै कारणले चाहिँ हामीले सकेको सहयोग गरौँ। त्यसमा मैले अब अझै पनि कम्तीमा पनि अब त्यसलाई 14-15 हजार रुपियाँ त म जसरी भए पनि यताउता गरेर म्यानेज गरेर 1 लाख चाहिँ बनाउँछु होइन। त्योभन्दा अझै धेरै होस्। नेपाली स्नेह काखलाई तपाईँ हाम्रो सहयोगको खाँचो छ, उहाँहरूलाई चाहिँ बस्ने ठाउँको व्यवस्था गरिदिनु पाए हामीले मात्रै सम्भव हुँदैन, ताकि सुरुवात हामीबाट होस्। यसपालिको उहाँहरूको यसपालिको दसैँ पनि एकदमै राम्रो भएको थियो भनेर एकदमै खुसी हुनुभएको थियो। उहाँहरूलाई खुसी देख्दाखेरि मलाई संसार जितेको महसुस भएको थियो, बुझ्नु भएन? हामी आफूमा मात्रै खुसी खोज्छौँ, हामी आफ्नो खुसी आफूले भने जस्तो पायौँ भने खुसी लाग्छ। तर मेरो लागि चाहिँ त्यो होइन क्या, मैले अरूलाई खुसी दिन पाएँ भने त्यो जति खुसी मलाई केही पनि लाग्दैन क्या, संसार जितेको महसुस हुन्छ, बुझ्नु भएन? त्यही भएर चाहिँ म तपाईँहरूलाई त्यो क्लिप्सहरू पनि मैले सायद अब कस्तो भने त्यो आवाज चाहिँ आउँदैन होला है, यो टिकटकमा स्क्रिन सेयर के भन्छ, स्क्रिन सेयर गरेको, स्क्रिन सेयर होइन क्या, त्यो स्क्रिन रेकर्ड गरेको आवाज चाहिँ नआउँदो रहेछ, मलाई थाहा भएन। तर म त्यो क्लिप्सहरू चाहिँ राखिदिनेछु ल हजुरहरूलाई। म पनि यहाँ काम गर्दै बोलिरहेको छु। अनि यसो उहाँहरूको मुहारमा हेर्नुहोस् तपाईँहरू, त्यो खुसी देखेर तपाईँहरू आफै आफै महसुस गर्नुहोला तपाईँ हाम्रो सानो कोसिसले कसैको लाइफ कति बदल्न सक्दो रहेछ। भरे हामीले धेरै त गर्न सक्दैनौँ होला, ताकि उहाँहरूलाई एक दिन त्यही पनि दसैँ जस्तो महान चाडमा उहाँहरूको मुहारमा खुसी ल्याउनु पाउनु भनेको नै एकदमै ठुलो कुरो हो क्या। तपाईँहरू जो जो यो कार्यमा जोडिनु भएको छ नि, तपाईँहरूलाई चाहिँ उहाँ मसिनो बालबालिका र वृद्ध आमा बुवाहरूको चाहिँ आशीर्वाद लाग्नेछ है, हाम्रो दिदीबहिनीहरूको चाहिँ आशीर्वाद लाग्नेछ तपाईँहरूलाई, बुझ्नु भएन? हामी अब धर्म धर्म भन्दै मठ मन्दिर किन धाउनु पऱ्यो त, जब हामीले आफूले आफूभित्रै खोज्ने हो क्या। र हामीले एक अब मन्दिरमा त गएर फुलपाती चढाइन्छ अरे, अनि भेटी चढाइन्छ, भगवान्ले स्वयं आएर त गर्नुहुन्न। तर भगवान् कुनै दिन म खुसी छु है, तिमीबाट म प्रसन्न भएँ भन्नुभएको छ, छैन नि त। त्यस्तै हामीले मन्दिर पनि जाने मान्ने, तर के भने यताउता गएर दुई पैसा खर्च गर्नको सट्टामा चाहिँ हामीले उहाँ नेपाली स्नेह काखमै गर्नुपर्छ भन्ने छैन, ताकि नेपाली स्नेह काख जस्तो धेरैवटा आश्रम, अनाथ आश्रम अनि वृद्ध आश्रम धेरै हुनुहुन्छ। आश्रममै मात्रै नभएर कति दिन दुखी गरिबहरू, कसैको आमा हुनुहुन्न, कसैको बाबा हुनुहुन्न, कसैको के छैन, कतिपय चाहिँ त अब पैसाले उपचार नपाएर रोकेर बस्नु भएको छ, पैसा नभएर दिनदिनै मृत्यु कुरेर बस्नु भएको छ। उहाँहरूलाई थोरै भए पनि एउटा प्यानाडल किनेर खाने भए पनि चाहिँ तपाईँ हामीले सहयोग गर्न सक्यौँ भने त्यो नै ठुलो धर्म हो क्या। अनि त्यही भएर चाहिँ धर्म कमाउनको लागि चाहिँ मन्दिर धाउनु पर्दैन मेरो विचारमा चाहिँ है। हजुरहरूलाई कस्तो लाग्छ? सो यस्तै हो। अनि जुन मैले देखेको सपना थियो त्यो चाहिँ हिजो जुन हाम्रो दसैँको दिन गर्ने भन्ने कार्य चाहिँ सफल भयो। तर पनि म अझै चाहिँ अब भनौँ न मनैबाट चाहिँ सोचेको भनौँ न अब यस्तो सबै त गर्नु सकिँदैन, तर पनि अझै म चाहिँ कहिले चाहिँ खुसी हुन्छु भने चाहिँ नेपाली स्नेह काखले चाहिँ एउटा आफैमा चाहिँ नेपाली स्नेह काखको चाहिँ रुम रेन्ट होइन, ताकि एउटा टिनको छाप्रो बनाएर चाहिँ उहाँहरूको आफ्नै नेपाली स्नेह काखको एउटा घर होस् क्या। त्यसको लागि चाहिँ हामीले पनि एउटा दुईवटा टिन किन्नको लागि भए पनि सहयोग दिन सक्यौँ। सहयोग अब हामीले यसरी गर्न सक्यौँ भने ताकि खुसी हुनेछ कि जुन दिन नेपाली स्नेह काखको घर बन्छ नि त्यो दिन चाहिँ म यति धेरै खुसी हुन्छु र अनि ढुक्क पनि हुन्छु है। त्यसको लागि चाहिँ अब जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् अनि सहयोग गर्न चाहनुहुन्छ भने कहाँबाट हुनुहुन्छ कमेन्टमा लेख्नुहोला र तपाईँहरूले सहयोग गर्न सक्नुहुन्न भने पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथीहरूलाई सेयर गरिदिनु होला अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, ताकि मेरो पनि अझै कमी कमजोरीहरू होला, भुलचुकहरू होला, त्यसलाई चाहिँ कसरी सुधार्नु पर्ने, के छ त मेरो कमी कमजोरीहरू त्यो पनि बताइदिनु होला होइन। मान्छे हो, कमी कमजोरीहरू भइहाल्छ, मान्छेको जीवन गर्दै लाँदा भन्दै लाँदा कमी कमजोरीहरू हुन्छ होइन। सो अब यति भन्दै मेरो यो भिडियोलाई चाहिँ आज यहीँनिर बिदा माग्न चाहेँ। म पनि काम गरिरहेको छु है। Thank you so much सम्पूर्णलाई फेरि पनि। अनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ जसले सपोर्ट गरिदिनु भएको छ। हजुरहरूलाई त झन् मुरी मुरी धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिनु होला, ताकि तपाईँहरूको साथ सपोर्ट बिना चाहिँ सुशीला अधुरो छ, अपुरो छ होइन। मैले केही गर्नु सक्दिनँ, तपाईँहरू हुनुहुन्छ र नै मैले यो नानी बाबुहरू भनौँ न जसको चाहिँ कोही हुनुहुन्न उहाँहरूको मुहारमा खुसी दिन सकिएको छ, जसलाई चाहिँ एक छाक मिठो खानाको लागि भनौँ न हामी त दिनरात खान्छौँ होला, हाम्रो लागि त्यो मासु भात केही म्याटर राख्दैन भनेपछि उहाँहरूको लागि कति ऊ पर्छ तपाईँहरूले सोच्नुहोस् होइन। ताकि तपाईँहरूको सहयोग, तपाईँहरूको साथ बिना सुशीला केही पनि होइन। अलवेज तपाईँहरूको साथ सपोर्टको खाँचो छ है त भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई। अनि है साथीहरू, को कसले कहाँ कहाँबाट कति कति रकम पठाइदिनु भएको थियो त भनेर म सर र नाम लिन्छु ल हजुरहरूको। यो 2,68,000 रुपियाँ चाहिँ कसरी कहाँ कहाँबाट को कसले पठाइदिनु भएको रकम हो त भनेर हजुरहरूलाई नाम पढेर सुनाउन चाहन्छु। मिस्टेक भए होइन, गल्ती भए क्षमा चाहन्छु है। यहाँ बहराइनबाट जुन हामीले 2024देखि 2024को अगस्तदेखि 2025को अगस्तसम्म भनेर चाहिँ हामीले ग्रुप मेम्बर बनाएर चाहिँ कलेक्सन गरेको थियौँ है। त्यो चाहिँ त्यसमा चाहिँ को को थियौँ त भनेर नाम लिन चाहन्छु। सुशीला राई, म स्वयं भइहालेँ, सुशीला राई, उमा मगर, गुम आले, शरण राई, लक्ष्मण गुरुङ, भीमा मगर सुब्बा, गणेश गिरी, वीरेन्द्र राई, पासाङ तामाङ, कुमार राई, इन्द्रकुमारी राई अनि मदन मगर। सुशीला राई म बहराइनबाट, उमा मगर बहराइनबाट, गुमबहादुर आले बहराइनबाट, शरण राई बहराइनबाट, हामी चारजना बहराइनबाट छौँ। हामी चारजनाको चाहिँ मेरो 30 डिनर, उमाको 30 डिनर, भनौँ न सुशीला राई 30 डिनर, उमा मगर 30 डिनर, गुम आले 30 डिनर, शरण राई 20 डिनर गर्दाखेरि 110 डिनर भएको थियो होइन। सो लक्ष्मण गुरुङ अमेरिकाबाट आउनुहुन्छ दाइ, उहाँले 6000, भीमा मगर सुब्बा दिदी उहाँले 6000, उहाँ पनि अमेरिकादेखि हुनुहुन्छ है। गणेश गिरी दादा हुनुहुन्छ साउदीबाट, उहाँले 6000, वीरेन्द्र राई हुनुहुन्छ साउदीबाट 6000, पासाङ तामाङ भाइ मलेसियाबाट भाइले 6000, कुमार राई दादा मलेसियाबाट उहाँले 5000, इन्द्रकुमारी राई दिदी हुनुहुन्छ ओमानबाट, उहाँले 3000, मदन मगर हुनुहुन्छ मलेसियाबाट, उहाँले 3000 गर्दाखेरि यो टोटल्ली गर्दाखेरि चाहिँ यो 2024को अगस्तदेखि 2025को अगस्तसम्म चाहिँ हाम्रो यो 12 जनाको चाहिँ कति भएको थियो भन्दाखेरि चाहिँ 1,14,000 रुपियाँ भयो। त्यो बिचमा चाहिँ पहिला पनि हामीले 1,03,000 चाहिँ हामीले दिपरेखा बहिनीको लागि सहयोग दिएको, बहिनीलाई दिएको थियौँ भनौँ न, त्यति चाहिँ हामीसँग जम्मा भएको थियो है। बहिनीलाई दिएर रहेको रकम चाहिँ 1,14,000 रहेछ हाम्रो 2024को अगस्तदेखि 2025को अगस्तसम्म। अनि बाँकी अस्ति भर्खरै उठेको रकम चाहिँ है ललित राई दादा युकेबाट उहाँले रु 35,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। अनि भीमा मगर सुब्बा हाम्रो ग्रुप मेम्बर दिदी नै हुनुहुन्छ, फेरि पनि उहाँले पठाइदिनु भएको थियो कि उहाँले 20,000 पठाइदिनु भएको थियो अमेरिकाबाट। भूमि राई युएसबाट हुनुहुन्छ, उहाँले रु 10,000 रुपियाँ। भीम किराँती दादा हाल कोरियामा हुनुहुन्छ, दादाले रु 12,000 रुपियाँ। राम राई दादा कोरियाबाट हुनुहुन्छ, उहाँ दादाले रु 10,000। ईश्वर राई दादा हुनुहुन्छ हाल उहाँ मलेसियाबाट, उहाँले रु 10,000। वीरबहादुर लिम्बू भाइ हुनुहुन्छ हाल मलेसियाबाट, भाइले 10,000 रुपियाँ। दिपक चमलिङ दादा हुनुहुन्छ मलेसियाबाट, दादाले रु 5,000। अमर मगर दादा हाल मलेसियामा हुनुहुन्छ, दादाले रु 5,000। कृष्ण राई भाइ हुनुहुन्छ हाल मलेसियाबाट, भाइले रु 3,000 रुपियाँ। जीवन राई दादा हुनुहुन्छ हाल नेपाल काठमाडौँबाट, दादाले 5,000 रुपियाँ। मन्जिता दाहाल दिदी, उहाँको युट्युबको नाम चाहिँ मेरो यात्रा दिदीले, मन्जिता दिदीले रु 1000 रुपियाँ सहयोग गरिदिनु भएको छ भने सानो खड्का दिदी हुनुहुन्छ नेपाल काठमाडौँबाट, दिदीले 1100 रुपियाँ सहयोग गरिदिनु भएको छ। अनि हाम्रो जीबी ब्रदर टिकटकमा भेटेको साथी हुनुहुन्छ उहाँ ब्रदर, उहाँले 2064 रुपियाँ सहयोग गरिदिनु भएको छ। अनि सङ्घर्ष राई दादा, उहाँको एड्रेस मलाई थाहा भएन, दादाले रु 1000 रुपियाँ। तीर्थ राई दिदीले बहराइनबाट 2 डिनर। रेजिना राणा मगर दिदी हुनुहुन्छ नेपाल बुटवलबाट, दिदीले 2010 रुपियाँ सहयोग गरिदिनु भएको छ। बुङमा किराँती राई मेरो नाना हुनुहुन्छ पोल्यान्डबाट, नानाले रु 8000 रुपियाँ सहयोग गरिदिनु भएको छ। निमचन्द राई मेरो साथी हुनुहुन्छ, पुरानो साथी, हाम्रै ग्रुप मेम्बर हुनुहुन्छ है, पुरानो साथी हाम्रो निमचन्द राई, उहाँले रु 7000 रुपियाँ भने फ्रिडम दादा हाल युएसबाट हुनुहुन्छ, दादाले रु 7000। अनि भीम किराँती राई दादा हाम्रो ग्रुप मेम्बर हुनुहुन्छ। टोटल्ली गरेर चाहिँ यसपालि नेपाल स्नेकाको लागि उठेको रकम चाहिँ 2,68,904 रुपियाँ हो। हजुरहरू जसले सहयोग गरिदिनु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। आउने दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट यसरी नै रहिरहोस्, ताकि यस्तो नेपाल स्नेकाक जस्तो अरू पनि धेरैवटा आश्रम छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको साथ सपोर्ट र मायाले चाहिँ होइन उहाँहरूको मुहारमा पनि खुसी ल्याउन सकौँ। निरन्तरता तपाईँहरूको बहिनीको लागि चाहिँ तपाईँहरू दिदी अथवा बहिनी भनौँ, तपाईँहरूको साथ सपोर्टको आवश्यकता पर्नेछ होइन। हजुरहरूलाई यही भन्न चाहन्छु, thank you so much. आउने दिनहरूमा पनि तपाईँहरूको माया र साथ सपोर्ट यसरी नै रहिरहोस्, ताकि हामीले दिन दुखी असहाय अपाङ्गहरूको मुहारमा खुसी ल्याउन सकौँ। धन्यवाद सम्पूर्णलाई, thank you so much. अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज हाम्रो कामलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि त्यो बन्नु पर्दैन होला होइन। हामी चाहिँ यस्तै यस्तै कामहरू गर्छौँ। भोलिको दिनमा तपाईँहरूलाई पनि हाम्रो साथको खाँचो पर्ला, मलाई पनि हजुरहरूको साथको खाँचो पर्ला। सो त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ हाम्रो कामलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला, ताकि पैसाले मात्रै होइन, कुन तरिकाले तपाईँले सपोर्ट गर्नु सक्नुहुन्छ त्यो तरिकाले सपोर्ट गर्दै जानु होला भन्दै धन्यवाद, नमस्ते।